अन्य उपस्थित खेलाडी, कोच, अफिसियल र फुटबल सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरूलाई
र उपस्थित यो ट्रेनिङमा सहभागी भाइ बहिनीहरू, विशेष गरी हामीले यो प्रोग्राम भदौ 27 गते उद्घाटन गर्ने भन्ने कार्यक्रम रहेको थियो। तथापि हाम्रो फिफाको अध्यक्ष नेपालमा आउने कार्यक्रम भएकोले केही समय पछाडि हामी फेरि यसलाई चाहिँ भव्य रूपमा देशैभरि हामीले भव्य रूपमा चाहिँ यसलाई उद्घाटन गर्ने हामीले जमर्को गरेको छौँ। तसर्थ हामीले यसलाई
पदाधिकारीज्यूहरू र कोचेस, भोलिन्टियरज्यूहरू, आज यस एन्फा ग्रासरुट ट्रेनिङको विधिवत उद्घाटन भएको घोषणा गर्दछु। र म भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्छु भने तिमीहरूले
फुटबलमा नो इन्ट्री, कुरो बुझ्यो कि बुझेन? त्यसले गर्दा के हुनु पर्यो? डिसिप्लिन पनि आइरन डिसिप्लिन हुनु पर्यो। कुरो बुझ्यो होइन? ल,
कार्यक्रम हो यो। विशेष गरी चाहिँ यो चाहिँ अब फिफाको कार्यक्रम हो। यो चाहिँ संसारभरि चलिरहेको अवस्थामा चाहिँ अहिले यो अखिल नेपाल फुटबल सङ्घले चाहिँ 45 जिल्लामा जहाँ फुटबल सङ्घहरू सञ्चालन भइरहेछ, संस्थाहरू छ, त्यो संस्थामा चाहिँ हामीले चाहिँ यो ट्रेनिङ चाहिँ हामीले भदौ 27 भनेर हामीले तोकेको थियौँ। तर विशेष गरी चाहिँ हामीले फिफा अध्यक्ष चाहिँ नेपालमा ल्याउने एउटा कार्यक्रम भएको हुँदाखेरि चाहिँ उहाँको हातबाट चाहिँ देशैभरि उद्घाटन गर्ने भव्य कार्यक्रम राख्ने हाम्रो चाहिँ कार्यक्रम छ। तथापि आज चाहिँ हामीले चाहिँ यो आजदेखि चाहिँ औपचारिक रूपमा हामीले देशैभरि चाहिँ 6 देखि 7 हजार बच्चाहरूलाई चाहिँ यहाँदेखि ट्रेनिङ गराउनु सुरु गऱ्यौँ है भन्ने म्यासेज दिनको लागि आजदेखि हामीले यो देशैभरि केही जिल्लाहरूमा केही कारणवश नआउनु सक्ला, नत्र भए अरू अहिले देशैभरि हामीले यो ट्रेनिङहरू हामीले अहिले गरिरहेको अवस्था चाहिँ हो। विशेष गरी यो बच्चाहरूलाई चाहिँ हामीले के भन्दा ट्रेनिङ भन्ने बित्तिकै हामीले यसलाई चाहिँ राम्रोसँग फुटबल कसरी फुटबलको माहौल ल्याउने भन्ने कुरा नेपालमा। अब हाम्रो भविष्य भनेको यी बच्चाहरू हो। 6000 बच्चालाई 7000 बच्चालाई हामी ट्रेनिङ गरेर कम्तीमा त्यहाँबाट 100जना बच्चाहरू त राम्रो निक्लिन्छ नि भन्ने टार्गेट पनि हो। 100-150जना बच्चाहरू राम्रो टार्गेट निक्लिन्छ भन्ने टार्गेट भएकोले चाहिँ यो कार्यक्रम देशैभरि रूपमा यो फिफाले गरिरहेछ। अहिले यो प्रोग्रामको लागि मात्रै हामी लगभग फिफाले, एन्फाले हामीले मात्रै अस्ति मात्रै एन्फाले 3 करोड 21 लाख रुपियाँ चाहिँ हामीले यो देशैभरि 45 जिल्लामा हामीले यो वितरण गरिसकेका छौँ यो पैसा इन टोटल रकम। त्यसले गर्दाखेरि पनि यसले हामीलाई के रिजल्ट दिन्छ, यो भविष्य हो, यो हाम्रो चाहिँ नेपाली फुटबलको भविष्य हो। एउटा माहौल ल्याउनुपर्छ नेपालमा, एउटा क्रेज फुटबलको छ, जुन क्रेज छ त्यसलाई अझै राम्रो तल्लो लेभलबाट ग्रास लेभलबाट चाहिँ यसको चाहिँ सुन्दर भविष्य बनाउनुपर्छ। अनि नेपाली फुटबलले मात्रै उकालो लाग्छ भन्ने हाम्रो टार्गेटको हिसाबमा हामीले यो अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अहिले ठिक्क नेपालमा फुटबलको माहौल भइरहेको बेला जस्तो साफ गेमलाई के कस्तो रूपमा हेरिरहेको?
अब साफ गेमको विषयमा हामीले अब मैले त्यति प्रतिक्रिया दिन मैले त्यो अझै चाहिनँ, किन भन्दाखेरि म पनि अब त्यसमा आफ्नो संस्थागत रूपमा मैले त्यसलाई केही पनि बोल्न सक्ने कन्डिसन छैन, व्यक्तिगत रूपमा आफ्नो ठाउँमा होला। तर पनि अब जति खेल्नुपर्ने त्यो केही अब सेमी फाइनलको दिन जुन चाहिँ अब मालदिपसँग खेल्ने क्रममा चाहिँ केही तलमाथि भयो, अब पानी पऱ्यो, तपाईँको चाहिँ यो ग्राउन्डको कारणले चाहिँ अनेक कुरा होला। तथापि हाम्रो नेपालीहरूले त्यो जुन बङ्गलासँग जुन खेल्नुपर्ने थियो, त्यो टप म्याच खेलेको थियो, त्यो हिसाबको गेम खेल्न नसकेको अवस्थाले आज हामी नेपालीले हार बेहोर्नु परेको छ, दुःख भएको छ। तर भावी दिनमा अब आगामी आएका दिनमा यसलाई चाहिँ अझै हामीले चाहिँ सुधारेर लानुपर्नेमा हामी एन्फा जहिले पनि तयार छौँ। त्यसको लागि हामी सुधार्नको लागि तत्पर छौँ भन्ने कुरा हो। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निरोज खड्गी, एन्फाका केन्द्रीय सदस्य।
कोहीसँग सम्बन्धित छ?
जति पहिला थियो
यो माथि पनि लेखेको छ क्या मैले भोलि हालिदिनु पऱ्यो।
हुन त के अस्ति इलामको टिम लाँदाखेरि हामीले त्यो पारीबाटै सबै 11जना 15जना पारीबाटै लगेर राम्रै खेलेको थियो।
यहाँ त कविता नि महसुस भन्ने कसैको लागि
त्यो सबैले के अरे कसैको लागि भन्दा आफ्नै लागि भनिदिइहाल्छ।
होइन, मैले चाहिँ कसैको लागि
त्यही त भने आफ्नै लागि आफूले त्यसलाई।
ए यो हेड छ नि।
अपमा हुनुपर्छ। आफ्नो कन्ट्रोलमा भएपछि बललाई हेरिराख्नुपर्छ र।